मेरो नाम गमबहादुर कुँवर। हजुर। गलकोट नगरपालिका वार्ड नम्बर 1 दुधिलाहाटी ज्यामिरे बागलुङ। हाम्रोमा माउ पाठापाठी गरेर झन्डै 200को हाराहारीमा बाख्राहरू छन्। झन्डै 3 वर्ष जति हुन लाग्यो। हाम्रा चाहिँ ती माउहरू चाहिँ सबै खरी जातका माउहरू हुन्। तिनीहरूमा बोयर क्रस गरेर जन्मेका फेरि क्रस पाठापाठीहरू हुन्। गत हाम्रोमा चाहिँ पाठीहरू माउ बनाउन राखेर चाहिँ पाठीहरू नबेचेको, अनि बोकाहरू मात्र बेचेको। पोहोर चाहिँ 16वटा बोका बेचेको, अहिले 56वटा बोका बेचेको। अहिले यो वर्ष 12 लाखको आम्दानी गरेको चाहिँ हामीसँग नै आफ्नै उत्पादन नै भइसकेको छन्। अब तिनी बेच्दाखेरि हाम्रोमा चाहिँ अब त्यो बाख्रा बेच्दाखेरि आम्दानी हुन्छ। अब देख्दाखेरि राम्रो खालको देखिने खालको हुने रहेछ क्या। हाम्रा चाहिँ खरी मात्रैमा खरी नै बोका लगाउन क्रस गर्दाखेरि चाहिँ त्यस्तो आकर्षक नदेखिने, तर बोयर चाहिँ बोका लगाउँदाखेरि पाठापाठीहरू आकर्षक देखिने। त्यही भएर चाहिँ यो बोयर पालेर चाहिँ कसो भने खाए पनि नखाए पनि जति बेला पनि खाएपछि टन्न देखिने। त्यही भएर चाहिँ यो चाहिँ राम्रो त्यस्तो चाहिँ देखिने रहेछ। त्यसपछि अर्को कुरा पाल्ने कुरामा नि हाम्रा खरीहरूलाई चाहिँ रोग्ने अलिक बढी लाग्ने, तर चाहिँ क्रसहरू बोयर क्रसहरूलाई रोग्ने एकदम कम लाग्ने। अनि त्यसपछि वृद्धि चाहिँ हाम्रा क्रस के अरे प्योर ब्रिडमा प्योर खरीभन्दा बोयर क्रसमा फेरि वृद्धि पनि बढी हुने। त्यही भएर चाहिँ यो पाल्न सजिलो, त्यसपछि यसबाट आम्दानी पनि हुन्छ। त्यहाँ पहिला क्याम्पस पढेँ, क्याम्पस पढेपछि केही समय चाहिँ यताउता रोजगारको लागि भौतारिएँ। त्यसपछि अनि फेरि वैदेशिक रोजगारको लागि दक्षिण कोरिया गएँ। दक्षिण कोरियाबाट फर्केपछि आएर बाख्रा पाल्न लागेँ। त्यस्तो होइन, म सुरुमा क्याम्पस पढ्ने बेला कृषि विषय नै ल्याएर पढेको। त्यसपछि कृषि सम्बन्धी मसँग नलेज थियो। त्यही पनि मसँग फेरि के भने कृषि त पढियो, त्यसमा लगानी गर्ने पैसा थिएन मलाई चाहिँ। त्यो व्यवसाय रूपमा बाख्रा पाल्न पहिले पढ्ने बेला रहर थियो। त्यसपछि अब वैदेशिक रोजगार गरेपछि वहाँपछि अलिकति पैसा कमायो। अनि त्यसपछि अब केही गयो, यहाँ घरमा आएपछि बाख्रा पालेर अब टिक्न सकिन्छ भनेर बल्ल बाख्रा पाल्न लागेको। मसँग नलेज चाहिँ पहिल्यै थियो, पढ्ने बेला नै नलेज थियो। यो कृषि पढ्ने कुरामा चाहिँ कस्तो भने कृषिमा रोजगार चाहिँ धेरै हुने, तर कृषि पढेर त्यो जागिर खाएर चाहिँ घर जग्गा जमिन छोराछोरी पढाउनु त्यसमा चाहिँ सम्भव रहेनछ। त्यही भएर मैले पहिले चाहिँ पढ्न चाहिँ कृषिमा रोजगार दिएको अवसर देखेर पढेँ, तर पछाडि चाहिँ त्यो कृषि पढेर त्यसको जागिर खाएर त्यसको चाहिँ खर्च केही धान्दो रहेनछ। त्यसपछि मैले चाहिँ विदेश गएँ। विदेश गएर आएपछि अनि आफूसँग पैसा भयो, त्यही अनुसार मैले चाहिँ लगानी गरेर बाख्रा पाल्नु पऱ्यो। भन्नुहुन्छ यसरी चाहिँ विदेश गएर फर्केर आएको मान्छेले यहाँ चाहिँ लगानी गरिदिने भने यहाँ मान्छे गाउँमा बस्थे, यहाँ रोजगार सिर्जना हुन्थ्यो, गाउँको विकास हुन्थ्यो, त्यसपछि गाउँ रमाइलो हुन्छ भन्नुहुन्छ धेरैले। सबैले आउँदा चाहिँ खुसी मान्नुहुन्छ। हामी चाहिँ 5जना 6जना यो भाइहरू काम गर्ने भाइ छन्, अनि एउटा चाहिँ के अरे गाडी चलाउने ड्राइभर भाइ छ। हामी 7जनाले चाहिँ उनीहरू प्रत्यक्ष रोजगार छन् भने हामी त्यो बाहेक चाहिँ हामी दुई भाइ छौँ, भाइ र मैले चाहिँ यहाँ रोजगारी पाएको छौँ। हाम्रोमा त उत्पादन माग अनुसार उत्पादन नै छैन, किनभने एउटा बाख्रा चाहिँ पालेर चाहिँ के अरे एउटा बोका उत्पादन गर्न झन्डै 2 वर्ष जति लाउँछ। त्यसपछि हामी माग अनुसार उत्पादन गर्नै सकिन्न। बजारको केही समस्या छैन, त्यसो त्यही अनुसार उत्पादन गर्नै सकिन्न। हाम्रोमा जम्मा 100वटा मात्रै माउहरूले त्यही वर्षमा चाहिँ पायो भने त्यो बोका झन्डै 100-150 पाउला। तर यहाँको चाहिँ माग त 1000-1200को पो हुने रहेछ वर्षको, त्यति धेरै माग हुने रहेछ। यहाँ धेरैले पसल चाहिँ खोल्नु भएको मासु बेच्नलाई। उहाँहरूले बोका चाहिँ बोका खसी नपाएर नै त्यो पसल बन्द गर्नुभयो। त्यति ठुलो चाहिँ यहाँ माग छ मासुको। कस्तो भने हाम्रोमा एउटा समस्या के छ भने रोजगार नपाएर सधैँभरि रोजगारको लागि चाहिँ विदेश जाने चाहिँ, अनि त्यसपछि यहाँ आएर चाहिँ जागिरको लागि भौतारिनु हुन्छ। त्यही भएर तपाईँसँग पुँजी छ भने तपाईँ उमेर हुँदै लगानी गर्नुहोस्। त्यसपछि सधैँभरि चाहिँ अर्काको चाहिँ कामदार भएर होइन, मालिक भएर बस्नुहोस्, रोजगारको सिर्जना गर्नुहोस्। लगभग हामीले वार्षिक चाहिँ सबै बाख्रा बेच्ने हो भने त लगभग 35-40 लाख जति चाहिँ हाम्रो चाहिँ यहाँ आम्दानी हुन्छ। खर्च चाहिँ त्यही 15-20 लाख जति खर्च हुन्छ। अब त्यसपछि हाम्रो त सबै बाख्रा चाहिँ अब बेचिन्न, त्यही भएर अहिले चाहिँ खर्च अहिलेसम्म धानिएको छैन। त्यो अर्को वर्षदेखि हाम्रोमा 100भन्दा बढी माउ चाहिँ हुन्छन्। त्यसपछि वार्षिक खर्च 20 लाख सधैँभरि खर्च हुन्छ, 30 लाख जति आम्दानी नै हुन्छ।